दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नबिर्सनुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छ दर्शकबिन, समय अवधिभर हामी सकिरहनुहोस्। सर्लाही 4 हाई प्रोफाइल क्षेत्र गगन थापा अमरेश कुमारले जमाए अड्डा। रवि गगनलाई केन्द्रमा राख्दै वेबसाइट सहकारी ठगी आरोपका फेरिस्तादेखि बाख्रा प्रकरणसम्म। ओलीका प्रिय 72 सिटमा गगन थापा बालेनको धावा। अब कसले आफ्नो विरासत जोगाउन छन् सक्छन् अथवा सक्दैनन्? आजबाट सुरु भयो चुनावी प्रचार प्रसार। यस्ता छन् आचार संहिताका मापदण्ड। चितवनका ओडा ओडामा रवि लामिछानेको घन्टी अभिवादन। नेपालको समाजवाद समुदायमा आधारित हुन्छ, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। रासोपाको चाल ओलीलाई झापामै आँगनमा अल्झाएर देशभरि घन्टी बजाउँदै बालेन र किर्तिपुर डाँडाको कुरा यत्तिकै गरेको थिएन, त्यो सपना हो। काङ्ग्रेस सभापति गगन कुमार थापा शासकीय स्वरूप र संविधान संशोधनबारे कुलमान घिसिङले ल्याएको एजेन्डामा के के समावेश भए, यी र यस्तै विभिन्न महत्त्वपूर्ण जानकारी अपडेट छन्। त्यसकारणले पनि समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। दर्शकबिन आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यति बेला देशैभरि चुनावी सरगर्मी बढेको छ र दलका नेताहरू घर गाउँमा पुगिसकेका छन्। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले नेपालको समुदायमा आधारित समाजवाद आधारित हुने बताएका छन्। चुनावी अभियान अन्तर्गत घर दैलो कार्यक्रमका क्रममा प्रचण्डले युथा उत्तरगङ्गा गाउँपालिका 1 मैकोट पुगेका उनले चीन र भियतनामको मोडल पढेर त्यसबाट शिक्षा लिने तर नेपालको समाजवाद नेपाली समुदायमा आधारित मौलिक खालको हुने बताएका छन्। उनले रुकुम पूर्वलाई समाजवादको उर्वर भूमि भएको उल्लेख गर्दै नेपालको समुदायमा आधारित समाजवाद निर्माणको आधार यही क्षेत्र बन्ने उल्लेख गरे। चीन र भियतनामको मोडल पढ्यौं तर नेपालको समाजवाद नेपाली समुदायमा आधारित मौलिक खालको हुन्छ। सम्बोधनका क्रममा उनले पछिल्लो समय जेनजी युवा पुस्ताबाट देशको सही नेतृत्व गर्न र आन्दोलन मार्फत उठाएका माग सम्बोधन गर्नका लागि आफूलाई प्रधानमन्त्री बनाउनु पर्ने धारणा आइरहेको उनको भनाइ छ। उनले भने जेनजीका मुख्य नेताहरूले प्रचण्डलाई प्रधानमन्त्री बनाएको भए हुने रहेछ भनिरहेका छन्। त्यसको अर्थ म प्रधानमन्त्री बन्न खोजेको होइन, देश र जनताले चाहेको बुझ्नुपर्छ र फागुन 21 को निर्वाचनपछि युवा पुस्ताले नै आफूलाई जिताउने उनको दाबी रहेको छ। साथै उता पनि फागुन 21 को निर्वाचन नजिकै जाँदा सर्लाही क्षेत्र नम्बर 4 को माहौल अझै गरमराएको छ। नेपाली काङ्ग्रेसका सभापति गगन थापा र रासोपाका उम्मेद्वार डास अमरेश कुमार सिंहको प्रमुख प्रतिस्पर्धा रहने सर्लाही 4लाई चासोको रूपमा हेरिरहँदा दुवै पक्ष अहिले मतदाताको मन जित्ने होडमा लागेका छन्। काठमाडौँको सुरक्षित मानिएको चुनावी क्षेत्र छोड्दा थापा सर्लाही 4मा झरेका हुन् भने अमरेश कुमार सिंहले स्वतन्त्र उम्मेद्वारका रूपमा पछिल्लो निर्वाचन जितेका थिए। त्यसैले पनि यी दुवै बीच हुने भिडन्तलाई रोचक तरिकाले हेरिएको छ। सर्लाही 4मा नयाँ निर्वाचन क्षेत्र भएका कारण काङ्ग्रेस सभापति गगन थापाले निकै मेहनत गरिराखेका छन्। अघिल्लो निर्वाचनमा काङ्ग्रेस उम्मेद्वारले गठबन्धनबाट लड्न पनि स्वतन्त्र उम्मेद्वार अमरेश कुमार विजय भएका थिए। त्यसैले पनि गगनले सर्लाही 4लाई सामान्य मानेका छैनन्। त्यसमा पनि यसपटक अमरेश राजसभाबाट उम्मेद्वार बनेका छन्। राजसभामा देखिएको माहौल अमरेशका लागि प्लस पोइन्ट हो भने गगनका लागि सशङ्कित बन्ने स्थिति। सर्लाही 4मा गगनको व्यस्तता पनि बढी देखिन्छ। उम्मेदवारी मनोनयन गरे यता नै गगन थापा दोस्रो पटक सर्लाही पुगिसकेका छन्। गगन थापाले सर्लाहीबाट चुनाव जितेर सर्लाहीको मात्रै होइन मधेसको जनमतबाट देशकै समस्या समाधान गर्ने उद्घोष गरिराखेका छन्। पछिल्लो पटक गगन थापा विराटनगर हुँदै पुनः आफ्नो निर्वाचन क्षेत्रमा केन्द्रित भएका छन्। उता रासोपाका डा अमरेश कुमार सिंहले भने आफ्नो निर्वाचन क्षेत्र सर्लाही 4 छाडेका छैनन्। मधेसका छोरा बालेनलाई रासोपाले प्रधानमन्त्रीको प्रस्तावित उम्मेद्वार बनाएकै कारण सर्लाही 4बाट आफ्नो जित सुनिश्चित भएको अमरेश कुमार सिंहको भनाइ छ। सिंहले 2070मा संविधान सभा, 2074मा र 2079मा प्रतिनिधि सभा गरी लगातार 3 पटक चुनाव जितिसकेका छन्। 2070 र 2074मा नेपाली काङ्ग्रेसबाटै चुनाव जितेको भए पनि 2079मा नेपाली काङ्ग्रेसको बागी उम्मेद्वारको रूपमा स्वतन्त्र उम्मेद्वार दिएर उनले चुनाव जितेका थिए। आफू लगातार सर्लाहीको जनप्रतिनिधि हुनुका साथै जनताको सुख दुःखमा सधैँ साथमा रहेकाले बाहिरबाट आएका उम्मेद्वारलाई मतदाताले नपत्याउने उनको तर्क छ। गगन थापा र अमरेश कुमार सिंह बीचको चुनावी प्रतिस्पर्धाकै कारण यसपटक सर्लाही 4 राष्ट्रिय राजनीतिको केन्द्रबिन्दु बन्ने गरेको छ। दुवै नेताको प्रत्यक्ष भिडन्तले यस क्षेत्रलाई फागुन 21 को निर्वाचनकै हाई प्रोफाइल निर्वाचन क्षेत्रमध्ये एक बनाएको छ। नेपाली काङ्ग्रेसले सर्लाहीमा सङ्गठनात्मक संरचना सक्रिय बनाउँदै टोल स्तरसम्म चुनावी समिति गठन र घर दैलो अभियान तीव्र पारेको जनाएको छ। गगनले कार्यकर्तालाई एकताबद्ध भएर चुनावी तयारीमा जुट्न निर्देशन दिइसकेका छन्। विश्लेषकहरूका अनुसार सर्लाही 4 को प्रतिस्पर्धा अनुभव र वैकल्पिक राजनीति बीचको प्रत्यक्ष प्रतिस्पर्धाका रूपमा विकसित हुँदैछ। यसले मतदातालाई परम्परागत शक्ति र नयाँ राजनीतिक धार बीच स्पष्ट छनौटको अवसर दिएको छ। त्यसैले यस क्षेत्रका मतदाताले पनि निर्वाचनलाई नजिकबाट निहालिरहेको पाइन्छ। अब फागुन 21 गतेको निर्वाचनले कसरी अगाडि काम गर्छ भन्ने पनि चासोको विषय यतिखेर बनिराखेको अवस्था छ। फागुन 21 गतेको निर्वाचन निकै रोचक देखिएको छ। त्यसले गर्दा पनि कसको पक्षमा जित हात पर्छ, कसको कोल्टामा जित जान्छ भन्ने यतिखेर देशभरबाट हेरिरहेको अवस्था छ। उता भने नेपाली राजनीतिमा यसपालि भएको भूकम्पको केन्द्रबिन्दु झापा देखिए पनि यसको कम्पन देशैभरि महसुस भइराखेको छ। काठमाडौँ महानगरपालिकाको मेयर र राजधानीको तामझाम त्यागेर जब बालेन शाहले झापा 5 को चुनावी मैदान रोजे तब धेरैलाई लागेको थियो यो केवल एउटा लहर मात्रै हो। तर निर्वाचनको राह बढ्दै जाँदा यो लहर मात्रै नभएर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई आफ्नै आँगनमा अल्झाउन बुनिएको राजनीतिक चाल जस्तो देखिन थालेको छ। बालेनको लक्ष्य यसपालि मेयर मात्र होइन, देशकै प्रधानमन्त्री बन्नेछ। प्रधानमन्त्री बन्ने त्यो हुटहुटी बोकेर ओलीको वर्षौंदेखिको किल्ला मानिने झापा 5मा उनी ओर्लेपछि त्यहाँको राजनीतिक सन्तुलन एकाएक खलबलिएको छ। बालेनले आफूलाई सहज हुने काठमाडौँ वा मधेसका कुनै पनि क्षेत्र रोजेको भए ओली यसरी आफ्नो निर्वाचन क्षेत्रमा नजरबन्द हुनुपर्ने थिएन। तर आज दृश्य फेरिएको छ। हिजो देशैभरि हेलिकप्टरमा उडेर भाषण गर्ने ओली आज आफ्नो निर्वाचन क्षेत्रमा मतदाताको घर दैलोमा पुग्न व्यस्त छन्। मतदाताको प्रश्न, गुनासो र आलोचना सुन्न विवश छन्। अघिल्ला निर्वाचनहरूमा ओली पार्टीको कमान सम्हालेर देशका विभिन्न कुनामा पुग्थे, तर यसपालि झापामा बालेनको उपस्थितिले उनलाई आफ्नै किल्ला जोगाउन मुस्किल पारिदिएको देखिन्छ। ओली आफै मतदाताको घर दैलोमा पुगिसकेका छन्। मतदाताले गर्ने आलोचना र आक्रोश स्वयं आफैले सुनिरहेका छन्। मतदाताको घर दैलोमा पुगिरहेका भिडियोमा देखिने उनको छटपट हेर्दा लाग्छ बालेनले उनलाई आफ्नै साग जोगाउन धौधौ पारिदिएका छन्। यो बदलिदो परिदृश्यलाई राजनीतिक विश्लेषक लोकराज बराल एउटा गम्भीर मोडको रूपमा व्याख्या गर्छन्। बराल भन्छन्, केपी शर्मा ओली यसपालि एमालेको दबावमा छन्। पार्टी बिगार्ने र पार्टीलाई एमालेलाई यहाँसम्म पुर्याउनेमा जवाबदेही उनी आफै हुन्। उनी त म यत्रो अधिवेशन त्यत्रो अधिवेशन गर्छु भन्थे, तर आफ्नै लागि समर्थन गराउन मात्रै त्यो अधिवेशन भयो। अहिले एमालेमा त्यसो उत्साह देखिँदैन। ओली किन झापामै सीमित भए त? ओली झापा 5मा सीमित हुनुको कारण हार्छु भन्ने डर हो। बालेनले एउटा हावा चलाइदिएका छन्। बालेनले के गरे, कसो गरे केही हेर्नु छैन, तर जताततै बालेन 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 भन्ने हल्लाले ओलीलाई अप्ठ्यारो पारिदिएको छ। ओलीको बलि र उनले नयाँ पुस्ताको भावनालाई बुझ्न नसक्दा उनी रक्षात्मक बन्न पुगेका छन्। यता रासोपाबाट झापा 5मा बालेनका चुनावी कमान्डर तोकिएका विरोध सुवेदी ओली छटपटाएको बताउँछन्। सुवेदीका अनुसार अहिले हामीलाई बहुमत पुर्याउनु पर्ने प्रेसर छ, तर उहाँहरू एमाले डिफेन्सिभ स्थितिमा पुग्नु भइसकेको छ। बालेन झापामा खडा हुनुको अर्थ ओलीलाई आफ्नै क्षेत्रमा रोकेर राख्नु जस्तै देखिए पनि हाम्रो मुख्य उद्देश्य देशभर घन्टीको माहौल बनाएर बहुमत ल्याउनु नै हो। नेकपा एमाले रक्षात्मक हुनु स्वाभाविक भएको उनको तर्क छ। अहिले उहाँ केपी ओली र उहाँका मान्छेहरूले मतदातालाई व्यक्तिगत रूपमा फोन गर्न थालेको सुनिएको छ। 2079 को निर्वाचनमा त उहाँ मनोनयन दर्ता गर्न आउनुभयो र विजय जुलुसको दिन मात्रै देखिनु भएको थियो, तर अहिले उहाँ हरेक सम्पर्क कार्यालयमा पुग्नु बाध्य हुनुभएको छ। हामी बहुमत ल्याउने गरी आक्रामक अवस्थामा हुँदा उहाँ रक्षात्मक स्थितिमा देखिनुहुन्छ, यो स्वाभाविक समेत हो। राजनीतिक विश्लेषक कृष्ण खनाल र ओलीको यो दौडधुपलाई उनको राजनीतिक अवसानको सङ्केतका रूपमा हेर्न थालिएको छ, जसले गर्दा ओली यतिखेर निकै ठुलो छटपटाहटमा देखिएका छन्। दर्शकबिन, त्यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र नेपाली काङ्ग्रेसका सभापति गगन थापामाथि रोचक वेबसाइट नै सार्वजनिक गरिएको छ। बाख्रा प्रकरणमा आरोप खेप्ने गगन थापा र सहकारी ठगीको आरोप झेलिरहेका रवि लामिछाने केन्द्रित छुट्टा छुट्टै वेबसाइट सञ्चालनमा आएपछि यसबारे अनेक तर्कहरू अगाडि सारिएका छन्। उस त गगनले आफूमाथि लाग्ने आरोपलाई नै चुनावी हतियार बनाउन मटन डट वर्ल्ड ल्याएपछि यसको लहर कहाँसम्म पुग्छ, स्थिति भयावह बन्न पुगेको छ। प्रविधिको प्रयोग र दुरुपयोग दुवै खतराका सङ्केतहरू हुन्। इन्टरनेटमा अनेक थरी सामग्री खोजिन्छन्, पढिन्छन्, तर इन्टरनेटमा यस्ता कुराहरू पनि सजिलै फैलिन्छन् जसलाई रोक्न कठिन हुने गर्छ। त्यस्तै भएको छ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र काङ्ग्रेस सभापति गगन थापालाई। गगन थापामाथि लाग्ने गरेको आरोप बाख्रालाई लिएर गगनको समूहले चुनावी हतियार बनाउने रोचक निर्णय लियो। मटन डट वर्ल्ड वेबसाइट सार्वजनिक भए गरिएसँगै गगनको जीवनीदेखि काङ्ग्रेसमा जोडिन समर्थन गर्न मिल्ने बनाइयो भने प्रतिनिधि सभाको उम्मेद्वार चिन्ह र सहदाताका लागि निम्ति उनीहरूको विवरण एकीकृत रूपमै सार्वजनिक गरिएको छ। धेरैले गगनले रचनात्मक जुक्ति लगाएको भनिरहेका बेला जुक्ति नकारात्मक ढङ्गले फैलिने खतरा बढेको छ, जसमा सञ्चालनमा आएका छन् रवि र गगनका नाम दुई वेबसाइटबाट।